कुनै पनि बेला निर्वाचन हुन सक्ने र यसका लागि मतदाताहरू तयार हुनुपर्ने भन्दै आयोगले यस्तो आग्रह गरेको हो। आयोगका प्रवक्ता वासुदेव गुरागाईले प्रत्येक जिल्लाका जिल्ला प्रशासन कार्यालय, जिल्ला निर्वाचन कार्यालय र इलाका कार्यालयमा समेत नामावली दर्ता गराउन सकिने जानकारी दिनुभयो।
यतिखेर कुनै पनि बेला निर्वाचन हुन सक्ने, स्थानीय निकाय निर्वाचन हुन सक्ने कुरालाई ध्यानमा राखेर अहिले आयोगले विशेष कार्यक्रम भनेर नामावली सङ्कलनको काम गरिरहेको छ।
निर्वाचन आयोग स्वतन्त्र संवैधानिक निकाय भएकाले नेपालमा हुने कुनै पनि निर्वाचनको मिति आफै तोक्ने हो भने निर्वाचनको तयारी गर्न समेत सजिलो हुने आयुक्त गुरागाईले बताउनुभयो। आयोगलाई नै मिति तोक्ने अधिकार दिने हो भने तोकिएकै समयमा निर्वाचन गर्न सक्ने उहाँले स्पष्ट पार्नुभयो।
अब निर्वाचन गर्नु पर्दाखेरि सरकारले मिति तोकिदिने अवस्थामा हामीले अर्काको मुख ताक्नुपर्ने अवस्था आयो, भनेको समयमा निर्वाचन नहुने अवस्था आयो। त्यो हिसाबले मिति तोक्ने भनेर आयोगले आफैले त गर्दैन, सरकारसँग परामर्श त पक्कै गर्छ, तर मिति तोक्ने चाहिँ अधिकार आयोगले यो मितिमा निर्वाचन हुने भनेर तोकिदिने अधिकार आयोगलाई भइदियो भने फर्स्ट ह्यान्ड अधिकार आयोगसँग हुँदाखेरि निर्वाचन सुसञ्चालन गर्न सजिलो पर्छ।
निर्वाचन आयोग एक स्वतन्त्र निकाय भए पनि नेपालमा निर्वाचनको मिति तोक्ने अभ्यास राजनीतिक दलहरूले नै गर्दै आएका छन्। निर्वाचन आयोगले निर्वाचनको मिति दलहरूसँगकै परामर्शमा तोक्ने गरे पनि आयोगलाई पूर्ण अधिकार दिन दलहरू आलटाल गरिरहेका छन्।